खोलाले आमा बगाएपछि साउदी जान हिँडेका छोरा घर फर्किए। दर्शकबिन, दुखीलाई दुःखले कहिल्यै छोड्दैन भन्ने उक्ति तपाईँ हामीले सुनेकै हो। यति बेला मकवानपुरका एक युवकलाई त्यस्तै घटनाले पिरोलेको छ। वैदेशिक रोजगारीमा गएर बुवा आमालाई सुखले राख्ने कयौँ सपना बुनेर साउदी अरब जान हिँडेका मकवानपुरका बकैया गाउँपालिका 6 का छिरिङ तितुङको आमालाई बकैया खोलाले बगाएपछि विदेश जान हिँडेका उनी घर फर्किएका छन्। छिरिङ तितुङ वैदेशिक रोजगारीका लागि साउदी अरब जान लागेका थिए। त्यसैले छिरिङका आमा नानुमाया र बुवा राजकुमार शनिबार उनीसँगै निजगढ गएका थिए। शनिबार आफन्तकोमा बास बसेकी नानुमायाले आइतबार बिहानै विदेश जाने छोरालाई विदाई गरिन्। बुवा राजकुमार भने जहाज चढाउन छोरासँगै काठमाडौँ जाने तयारीमा जुटे। त्यसपछि नानुमाया हिँडेरै घर फर्किन्। लामो बाटो छिचोलेर गाउँ आइपुग्नै लागेकी उनलाई बकैया खोलाले बगायो। बिहानैदेखि परेको अविरल वर्षाका कारण बकैया खोलाको बेग निकै ठुलो थियो। बाडा निजगढबाट घर फर्किने क्रममा बकैया खोलाले बगाएर नानुमाया बेपत्ता भएकी बकैया 6 का वडाध्यक्ष फुलमान बोमजनले जानकारी दिएका थिए। बोमजनका अनुसार खोला तर्ने क्रममा उनलाई बगाएको तराई मधेस फास्ट ट्र्याकमा काम गर्ने मानिसहरूले देखेका थिए, तर अहिलेसम्म उनलाई फेला पार्न सकेको छैन। आइतबारदेखि नै आफन्त, स्थानीयवासी र प्रहरीले खोज तलास गरिरहेको बताइएको छ। उता राजकुमार पनि छोरो लिएर काठमाडौँ जान नभ्याउँदै कुकुरको टोकाइबाट घाइते भएका छन्। बिहान सबेरै कुकुरले टोकेपछि निजगढमै अल्मलिएका राजकुमारले श्रीमतीलाई खोलाले बगाएको खबर सुने। सोमबार राति साउदी जान हिँडेका छिरिङ आमालाई खोलाले बगाएको खबरसँगै गाउँमै फर्किएका छन्। अहिले भने बाबा छोरा नै बकैया खोलामा आमा खोजिरहेका छन्। घटनास्थलमा यति बेला सशस्त्र प्रहरी, नेपाली सेना, नेपाल प्रहरी लगायतको टोलीले खोजी गरिरहेको छ। खोलाको बहावका कारण खोजी कार्यमा सकस भइरहेको प्रहरीले जनाएको छ।